ऐतिहासिक नुवाकोट जिल्लाको यो महत्त्वपूर्ण गाउँपालिका पञ्चकन्या गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहका अध्यक्ष तथा गाउँपालिकाका पनि अध्यक्ष महोदय, मसँगै आउनुभएका विशेष अतिथि माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू, यसै निर्वाचन क्षेत्रका प्रतिनिधि सभाका मान्य सदस्य हितबहादुर तामाङज्यू, अन्य प्रतिनिधि सभा प्रदेश सभाका सबै मान्य सदस्यहरू, यस पालिका र नुवाकोटका सबै पालिकाका जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, मलाई यो प्रशासकीय भवन उद्घाटनको निम्ता हितबहादुर तामाङजी गएर दिँदै गर्दा म नुवाकोटमा आउँछु भने उहाँले अघि भने जस्तै र म यो पञ्चकन्यामा पनि योभन्दा पहिला एकचोटि सायद जिल्ला स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटनको क्रममा म आएको थिएँ। अहिले यो प्रशासकीय भवन उद्घाटनमा पनि म आउँछु भनेको थिएँ र मलाई लागेको थियो एक डेढ घन्टामा यो कार्यक्रम सकिन्छ। प्रशासकीय भवन उद्घाटनको कुरा हो, सबैले बोल्दा सकारात्मक र संक्षिप्त नै बोल्ने हुन्छ होला भन्ने सोचेको थिएँ। तर गर्दै जाँदा यो बजेट भाषण अथवा बजेट सम्बन्धी बहस हो कि देशको राष्ट्रिय राजनीति सम्बन्धी बहस हो कि प्रशासकीय भवन उद्घाटनको कार्यक्रम हो भने जस्तो पनि देखियो। तर पनि मैले यसलाई स्वाभाविक रूपमा नै लिएको छु। मैले पहिला त पञ्चकन्या गाउँपालिकाका सम्पूर्ण जनसमुदायलाई र पालिकाका पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू सबैको तत्परता, तपाईहरू सबैको पहल र योगदानले यो राम्रो प्रशासकीय भवन निर्माण कार्य समयमै सम्पन्न भएको छ, छोटो अवधिमा नै। र भवन मैले उद्घाटन गर्न पाउँदा मलाई खुसी लागेको छ र भवन राम्रो पनि छ। भित्र गएर हेर्दा पनि झन्डै झन्डै हामी सिंहदरबारमा बस्नेहरूका अफिस र यो भवन धेरै फरक जस्तो हामीलाई लागेन। मैले त्यहाँ भने पनि यो सिंहदरबार जस्तै छ, यो त हाम्रो भन्दा पनि राम्रो। त्यसकारण पनि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो सिंहदरबारलाई जनताको घर दैलोमा पुर्याउने विचार, त्यस्तो योजना, संविधानमा त्यस्तो व्यवस्था गर्नको लागि हामीले धेरै सङ्घर्ष गर्नु परेको कुरा यहाँहरूलाई थाहै छ। नेपाली जनताले धेरै ठुलो त्याग, तपस्या र बलिदान गर्नु परेको हो। हजारौँको बलिदानको जगमा, लाखौँ करोडौँको मेहनतमा मात्रै सिंहदरबार चाहिँ गाउँघरमा सबैतिर पुगेको स्थिति हो। र यो सिंहदरबार गाउँघरमा पुगेको र गाउँका जनताले प्रत्यक्ष सेवा प्राप्त गरेको कतिपय मानिसहरूलाई, एउटा वर्गलाई मन परेको छैन। के गरी यो गाउँघरमा गएको अधिकार खोसेर फेरि केन्द्रमै लैजाने होला, फेरि सिंहदरबारमै फर्काउने होला भनेर सोच्ने पनि मान्छेहरू छन्। त्यसकारण जति बेला स्थानीय तहमा, गाउँपालिका, नगरपालिकामा यस्ता प्रशासकीय भवनहरू बन्छन् र स्थानीय जनप्रतिनिधिहरूले जनताको पक्षमा, विकास निर्माण र सेवाको पक्षमा राम्रो काम गर्छन्, हामीलाई गर्वको महसुस हुन्छ, खुसीको महसुस हुन्छ। जसले सिंहदरबारलाई गाउँघरसम्म पुर्याउने कुराको नेतृत्व गर्यो, जसले त्यो कुराको पहल गर्यो र त्यो ठाउँसम्म ल्याइ पुर्यायो, तिनीहरूलाई अझ विशेष रूपले गाउँघरमा स्थानीय हाम्रा पालिकाहरू, महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका अझ सशक्त बनुन्, जनताले अझ प्रत्यक्ष सेवा प्राप्त गरून्, विकास निर्माणले अझ राम्रो गति लियोस् भन्ने चाहना हुन्छ। त्यसो भएर पनि मलाई हितबहादुरजीले पञ्चकन्यामा प्रशासकीय भवन उद्घाटनमा प्रधानमन्त्री नै आउनु पर्यो भन्दा मैले सजिलै म आउँछु भन्नुको कारण पनि यही नै हो। यसलाई प्रवर्धन गर्नु छ र यसबाट राम्रो परिस्थिति निर्माण गर्नु छ। यस अर्थमा म यहाँका पालिकाका अध्यक्ष जसले विस्तारपूर्वक आफ्नो धारणाहरू यहाँ राख्नुभयो, उहाँ तेजबहादुर तामाङजीलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँ दोस्रो पटक निर्वाचित भएकोबाट के प्रमाणित हुन्छ भने तपाईँले राम्रो काम गर्नुभएको रहेछ, त्यसकारण तपाईँले जनताको समर्थन प्राप्त गर्नुभयो। यदि हाम्रो कानुनमा व्यवस्था तेस्रो पटक हुने भएको भए तपाईँ तेस्रो पटक नै जित्नुहुन्थ्यो, तर दुर्भाग्य दुई पटक भन्दा हुन पाइँदैन। अब तपाईँले अर्को तयारी गर्नुपर्नेछ र अर्को उत्तराधिकारी तयार गर्नुपर्नेछ। जे भए पनि यहाँ सकारात्मक र रचनात्मक कामहरू धेरै हुँदै गरेको मैले महसुस गरेँ। यस अर्थमा यहाँका सबै जनप्रतिनिधिहरू पनि र जनता सबै दिदीबहिनी दाजुभाइहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले अझ बढी गर्नु छ। नुवाकोट काठमाडौँसँग जोडिएको छ। नुवाकोटका हरेक गतिविधिको असर राजधानीमा पनि हुन्छ। यहाँ हुने विकास निर्माण सेवा सबै कामहरू सकारात्मक भए भने त्यसले राजधानीमा दिने सन्देश पनि सकारात्मक हुन्छ, बलियो हुन्छ। तपाईँहरूको भूमिका ठुलो छ। नेपालको इतिहासमा पनि नुवाकोटको भूमिका ठुलो रहँदै आएको हो। अहिले पनि नुवाकोटको भूमिका ठुलो छ। मलाई लाग्छ यहाँ यो फोहोर व्यवस्थापनको दृष्टिकोणले पनि नुवाकोटले धेरै ठुलो योगदान गरेको छ। भौतिक पूर्वाधारको दृष्टिकोणले पनि अहिले अर्थमन्त्रीजीले संक्षिप्तमा भए पनि सटिक रूपमा राख्नुभयो कि नुवाकोटले लामो समयदेखि आफ्नो हिस्सा जति पाउनु पर्ने हो बजेटमा कार्यक्रमहरूमा त्यति पाएको थिएन। यो पटक नुवाकोटले उचित मात्रामा हिस्सा प्राप्त गर्यो भन्ने भाषा प्रयोग गर्नुभयो। जे भए पनि नुवाकोटको महत्त्वलाई र नुवाकोटमा हुने भौतिक पूर्वाधारको राष्ट्रिय आवश्यकता, टोखा छहरे सुरुङ मार्ग, यो राजनीति गर्ने कुरा होइन। यो राष्ट्रको बृहत हितको निम्ति हामीले सम्पन्न गर्नु नै पर्ने योजना र कार्यक्रम हो। यो कसले गर्यो कसले गरेन भन्ने भन्दा पनि यसमा हामी सबैले राष्ट्रिय एकताको प्रदर्शन गर्नुपर्ने, राष्ट्रिय सहमति र राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्नुपर्ने विषय हो। मैले यति मात्रै तपाईँहरूसँग भन्न चाहन्छु, टोखा छहरे सुरुङ मार्गले धेरैतिर बहुआयामिक रूपले नेपाल राष्ट्रको हित, यहाँको आर्थिक क्रियाकलापमा हित, जनतालाई सेवा हुने भएको हुनाले मैले पनि यसलाई राजनीतिक आग्रहबाट हेरेर होइन, राष्ट्रको आवश्यकतालाई हेरेर मैले कूटनैतिक तहमा पनि राजनैतिक तहमा पनि यो सुरुङ मार्ग अगाडि बढाउनको लागि योगदान गरेर तपाईँहरूसँगै हिस्सेदार बन्न पाउँदा मलाई खुसी र गर्वको महसुस भएको छ। र तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु। यो पटक नुवाकोटले मूलभूत रूपमा सकारात्मक नीति कार्यक्रममा पनि बजेटमा पनि सकारात्मक हिस्सेदारी प्राप्त गरेको छ र तपाईँहरू सबै यस अर्थमा बधाईको पात्र पनि हुनुहुन्छ। मैले अब धेरै भनिनँ, अर्थमन्त्रीले भनिसकेपछि मैले फेरि त्यही कुरा दोहोर्याउन आवश्यक छैन। अहिलेको सरकारको नीति कार्यक्रम र बजेट बनाउने बेलामा हामी पक्कै पनि दबावमा थियौँ। अर्थतन्त्रमा जे दबाव परेको छ अहिले धेरै कारणले, त्यसको व्याख्यातिर जान सम्भव अहिले छैन। त्यो दबावको बीचमा नीति कार्यक्रम बनाउनु परेको थियो, त्यो दबावको बीचमा बजेट बनाउनु परेको थियो र पनि हामीले अधिकतम सन्तुलन मिलाउने र जनताको पक्षमा, जनतालाई उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने पक्षमा हामीले अधिकतम ध्यान दिएका छौँ। तपाईँहरूले नीति कार्यक्रम हेर्नुभयो भने पनि त्यसमा किसानहरूको हितलाई प्राथमिकता दिएको छ। कृषि विकासको कुरालाई, कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरालाई, त्यहाँ आयात निर्यातमा कृषिको भूमिकालाई बढाउने कुरालाई उच्च प्राथमिकता दिएको छ। तपाईँ बजेटमा हेर्नुभयो भने पनि अघि भर्खरै माननीय अर्थमन्त्रीजीले भने जस्तै कृषिमा बढी लगानी गर्ने, उत्पादन वृद्धिमा बढी लगानी गर्ने, रोजगारी सृष्टि गर्ने कुरालाई उच्च प्राथमिकता दिएको छ र कैयौँ कार्यक्रमलाई जोडेर सिधै किसानहरूको हातमा पैसा जाने गरी जो उत्पादन कार्यमा प्रत्यक्ष संलग्न छ उनीहरूको हातमा, बिचौलियाको हातमा होइन। यो बीचमा भएको बेथितिलाई रोक्नको लागि कठोर कदम चालेर हामी अगाडि बढेका छौँ। मलाई विश्वास छ आउने दिनमा कृषि क्षेत्रमा, उत्पादन वृद्धिको क्षेत्रमा र रोजगारी सृष्टिको क्षेत्रमा एउटा नयाँ ऐतिहासिक प्रक्रियाको सुरुवात हुनेछ र त्यसले आम नेपाली जनता, 753वटै पालिकाका जनता प्रत्यक्ष लाभान्वित हुने गरी म अर्थमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले साँचो भन्नुभयो, मैले अलि बढी नै जोड गरेँ बजेट निर्माणको क्रममा 753वटै गाउँपालिकाका जनताको हातमा प्रत्यक्ष रूपले पैसा जाने गरी व्यवस्था गर्नुपर्ने छ अहिले। र हाम्रो त्यसमा लामो विमर्शपछि हामी एउटा निष्कर्षमा पुग्यौँ र यो पनि अहिलेको एउटा विशेषता हो। त्यसकारण अहिले यहाँ मान्य हाम्रो हितबहादुर तामाङजी, अरू मान्य सदस्यहरूले यी बाटाहरूमा पैसा परेन, कोहीमा 5 लाख मात्रै देखियो, के के भन्नुभएको छ, मैले त यो डिटेल बुझ्दिनँ अहिले। म खालि अर्थमन्त्रीजीलाई के भन्छु भने यहाँका जनप्रतिनिधिहरूले गम्भीर रूपले उठाउनु भएको कुरालाई सम्बोधन गर्ने हदसम्म तपाईँले हेरिदिनु होला भनेर मात्रै म उहाँलाई भन्न चाहन्छु। यति भनिसकेपछि मैले अब यो प्रशासकीय भवन त राम्रो बन्यो, उद्घाटन पनि भयो, तर मुख्य कुरा त यो भवनभित्र बसेर गरिने कामहरू जनताको हितमा प्रत्यक्ष रूपमा जनताको सेवाको निम्ति कति प्रभावकारी हुन्छन्, मुख्य कुरा त्यो हो। भवन मुख्य कुरा होइन। भवन जनताको सेवाको निम्ति, सेवालाई सरल, सहज र प्रभावकारी बनाउनको निम्ति आवश्यकता हुन्छ, तर भवन मुख्य होइन। मुख्य चाहिँ त्यहाँ बस्ने जनप्रतिनिधिहरूले गर्ने काम के भन्ने कुरा मुख्य कुरा हो। त्यहाँदेखि म के अपेक्षा गर्छु भने यो राम्रो भवनसँगै अब जनप्रतिनिधिहरू, पदाधिकारीहरू, कर्मचारीहरूले पनि जनतालाई दिने सेवा, सुविधा, उनीहरूको विकास निर्माणका आकांक्षाहरू, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित कुराहरू सबैलाई अझ गुणात्मक, अझ प्रभावकारी बनाउन आवश्यक छ। त्यसमा तपाईँहरूको ध्यान जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई विशेष रूपले आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूले भवन जस्तै तपाईँहरूको काम पनि नमुना बनोस् र 5 वर्षपछि, अब त 4 वर्षपछि तपाईँहरूले चाहिँ बिदा लिँदै गर्दा देशभरिबाट देखिने पालिकाको रूपमा सबभन्दा राम्रो जनसेवा गरेको, सबभन्दा राम्रो भौतिक पूर्वाधारको विकास गरेको पालिकाको रूपमा तपाईँहरू स्थापित हुनुहोस्, मेरो शुभकामना छ।